धेरै मानिसहरू नसाको लतमा छन्, तर यसको कारण उनीहरू खराब भएर होइन, उनीहरूभित्र लुकेको पीडा छ र त्यो पीडालाई कसरी सामना गर्नुपर्ने हो उनीहरूलाई थाहा छैन। रक्सी पिएर कसैले सुख पाउँदैन र पनि पिउनेले पिएकै छन्। चुरोटले फोक्सो बिगार्छ, यो कुरा त प्रयोग गर्ने मानिसलाई थाहा छँदैछ, तर पनि थाहा हुँदाहुँदै पनि चुरोट खान छोड्दैनन्। नसालु पदार्थको सेवन तथा बेचबिखन विरुद्ध कडा कानुन छ। बीसौँ वर्षसम्म चिसो जेलभित्र बसेर थुनिनुपर्छ। स्वास्थ्य बिग्रिन्छ, मानसिकता बिग्रिन्छ, गरिबी आउँछ, ऋण बढ्छ। तर पनि अचम्म, थाहा हुँदाहुँदै पनि नसा किन यति स्वादिलो भएको होला? यसको कारण किनभने सबै मानिसमा पीडा हुन्छ। जब जीवनले चारैतिरबाट थिच्छ, काम, पैसा, परिवारको अपेक्षा, असफलता, पछुतो, अनि बिस्तारै मानिसले महसुस गर्छ, म यो जीवन सम्हाल्न सक्दिनँ। यो अनुभूति अत्यन्त डरलाग्दो हुन्छ। त्यसपछि मानिसले एउटा सानो कुरा खोज्छ जसले उसको पीडा लुकाउन सक्छ। एउटा गिलास, एउटा चक्की, एउटा ढुवा, एउटा भाग्ने बाटो। नसा औषधि होइन, यो भाग्ने बाटो हो। थोरै बेरको लागि मात्र मन शान्त हुन्छ, यादहरू दबिन्छन्, दबाब कम भए जस्तो लाग्छ, तर पीडा मरेको हुँदैन। पछि नसाको असर सकिँदा पीडा अझ ठुलो भएर फर्किन्छ र अझ धेरै भाग्न बाध्य बनाउँछ। यही हो नसाको झुटो खेल। नसाले भन्छ भाग, तर येशूले भन्नुहुन्छ नभाग, तिम्रो भारी म कहाँ ल्याऊ। भागेर स्वतन्त्रता आउँदैन। पीडालाई सामना गर्दा एक्लै होइन, तपाईँलाई छुटाउन सक्नुहुने येशूसँग मिलेर सामना गर्नुहोस्, तब मात्र निको हुने बाटो खुल्छ। के तपाईँ पनि नसाबाट मुक्त हुनको लागि येशूमाथि विश्वास गर्न र उहाँको सहायता प्राप्त गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई मेसेज गर्नुहोस्।